हेलो हेलो, सम्पूर्ण नमस्कार। आज म धेरै पछि भ्लग बनाउन गइरहेको छु। कृपया भ्लगलाई सम्पूर्ण अन्त्यसम्म हेरिदिनु होला। आज मेरो भ्लग रहेको छ पशुपति जाने मेरो भ्लग रहेको छ। आज म तपाईँहरूलाई पशुपतिको भ्लग देखाउन गइरहेको छु। कृपया सम्पूर्णले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। खासमा पशुपतिनाथ क्षेत्रको भ्लग बनाउन गइरहेको छु। कृपया भिडियोलाई हेरिदिनु होला, रमाइलो गरिदिनु होला, मनोरञ्जन गरिदिनु होला, हेरिदिनु होला। अब हामी पशुपति जान लागिरहेको छौँ। कृपया सम्पूर्णले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र अब म पशुपतिको भ्लग बनाउन गइरहेको छु। भ्लग सम्पूर्णले हेरिदिनु होला। हस्, हरिओम, धन्यवाद। ओम नमः शिवाय। तपाईँहरूलाई म पशुपतिको भ्लग देखाउँछु। कृपया सम्पूर्णले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ अहिले बुढाटारबाट पशुपति निक्लिसकेका छौँ। सौरभ भाइ र म छु साथमा, मेरो साथमा सौरभ भाइ हुनुहुन्छ। अहिले हाम्रो क्यामेराम्यान चाहिँ सौरभ भाइ हुनुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। म पशुपति जाँदैछु। लगभग अबको आधी घन्टाको समयमा चाहिँ हामी पशुपति पुग्छौँ। र पशुपतिमा गएर चाहिँ त्यहाँ आज छुट्टै कार्यक्रम पनि छ। कार्यक्रममा पनि म दुई चारजनालाई राखेर दुई चारजनासँग इन्टरभ्यू पनि लिनेछु र तपाईँहरूलाई देखाउनेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। हरि हरि ओम, ओम नमः शिवाय। मैले हरिओम भन्ने चाहिँ यो काटिदिइहालेँ है। हेलो गाइस, हामी चाहिँ फाइनली बालाजु परिसकेका छौँ। अब हामी चाहिँ माथि घर पुग्न लागिरहेको छ। गाइस, हामी चाहिँ पशुपति चोक पुग्न लागिरहेको छौँ। गोर्खन कलेज आइपुग्यो। ग्रिन सिटी हस्पिटल भनेको चाहिँ यही हो गाइस। ग्रिन सिटी हस्पिटल देखाइदियो भाइ। बङ्गोबाट लगभग बसुन्धरा नपुग्दै ग्रिन सिटी हस्पिटल आउँछ। बसुन्धरा बिचमा छ ग्रिन सिटी हस्पिटल चाहिँ। बसुन्धरा आइपुग्न लागेको छ। ओइ हेलो।
घुम्नु। चिराई हस्पिटल हो है, चिराई हस्पिटल देखाइदियो भाइ। चिराई हो हस्पिटल है त गाइस। जुत्तो केटाहरू दाइहरूले पनि गरिरहनु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। तपाईँहरू हस्पिटल देख्न सक्नुहुन्छ। अस्ति मेरो आएको त काण्डै गएको थियो ओम हस्पिटलमा। ओम गेटमा यहीँ आउन सक्नुहुन्छ, यहाँ सस्तो सुलभ छ। अस्ति नै म पनि एकचोटि यहाँ साथीको लागि आएको थिएँ, ओम समाज डेन्टल हस्पिटल। हेभी खुस हो र। Guys, this is Chabahil, you know. हामी पशुपतिनाथ आइपुग्न लागिसकेको छौँ। This is Chabahil, यो चाहिँ चाबेलको चोक हो। This is Chabahil चोक। बाटो, नेपालको बाटोको हालत। गाइस, हामी चाबेल आइसक्यौँ है गाइस। चाबेल। ओम नमः शिवाय, हरि ओम हरि ओम हरि ओम। पशुपतिनाथ जय शम्भो, ओम नमः शिवाय। This is Pashupatinath gate है गाइस। ल हेरौँ हेरौँ, दिवस भ्लग च्यानललाई लाइक गरौँ, सब्सक्राइब गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। This is Pashupatinath. हामी पशुपतिनाथ गेटबाट भित्र छिरिसकेका छौँ। अब म बाइक पार्क गर्छु र हाम्रो कार्यक्रम चाहिँ आज 8 बजीबाट छ। म बाइक पार्क गर्छु। किन गइरहेका छौँ, कृपया सम्पूर्ण भिडियोलाई हेरिदिनु होला अन्तिमसम्म। हामी चाहिँ अब पशुपतिनाथ पुगिसकेका छौँ। हरि हरि ओम ओम नमः शिवाय। आज शनिबारको दिन पनि भएको कारणले पशुपतिनाथ चाहिँ एकदम प्याक छ, एकदम भिडै छ। तपाईँहरू देख्न सक्नुहुन्छ, उता सायद लाइनमा बसिरहेको छ, हामी पनि लाइनमा बस्नुपर्ने हो कि। एकदम प्याक, एकदम भिड छ। र आउनुहोस्, हेर्नुहोस्, म आज पशुपतिनाथको सम्पूर्ण ठाउँहरू समय भएसम्म सम्पूर्ण ठाउँहरू घुमेर देखाउने छु। र आज हाम्रो चटपटे कार्यक्रम, I mean आत्मा परमात्मा र मायाजालबाट जोडिएका हामी, चटपटे कार्यक्रमबाट जोडिएका हामी व्यक्तित्वहरूको आज छुट्टी कार्यक्रम रहेको छ। त्यो कार्यक्रम पनि म हजुरहरूलाई देखाउने छु। कृपया भिडियोलाई अन्तसम्म हेरिदिनु होला। This is Pashupatinath temple guys. यो चाहिँ पशुपतिनाथ हो। मैले चाहिँ अलिअलि खुजुरो पैसाहरू पनि ल्याएको छु, म अलिअलि बाँड्न पनि चाहन्छु। 5 रुपियाँ 5 रुपियाँ सबैलाई अलिअलि दिन चाहन्छु। त्यही राखिदिन्छ, त्यति पैसा दिएको नमुना त्यही त हो ल।
कसलाई दियो त यिनी काम नगरेर खानु सक्छ।
This is Pashupatinath temple. Yes Pashupatinath
हात धोएर जानु, मन्दिर हो, हात धुनु, फुलहरू लानु।
जब जब म पशुपतिनाथ टेम्पल आउँछु नि, पशुपतिनाथ मन्दिर आउँछु, म आफूले आफूलाई नै एकदम आनन्दित महसुस गर्छु। यहाँ तपाईँको जन्मदेखि लिएर मृत्युसम्मको सम्पूर्ण कुराहरू म यहाँ अनुभव गर्छु। जब कुनै पनि बच्चा जब जन्मन खोज्छ तब उहाँहरूले जय पशुपतिनाथ मेरो बच्चा राम्ररी जन्मियोस् भनेर सोध्छ। जब बच्चाहरू साना हुन्छन् उनीहरूलाई पशुपतिनाथ टेम्पल ल्याइन्छ र यहाँ युवा युवतीहरू पनि डेटिङको लागि आइरहेको हुन्छ। तपाईँहरू र वृद्ध वृद्धहरू त झनै यहाँ पशुपतिनाथ टेम्पल नआइकन उनीहरू छिटै बुझाउन नसकेसम्म भ्याएसम्म वृद्ध वृद्धहरू पनि पशुपतिनाथ टेम्पल आउने गर्छन्। र यस क्षेत्र चाहिँ एकदम व्यापारिक क्षेत्र पनि हो र सयौँ करोडौँको मात्रामा व्यापार भइरहेको हुन्छ दिनदिनै। धर्मात्मीहरू, व्यापारीहरू, राजनीतिज्ञहरू, सबै खाले मानिसहरू चाहिँ यहाँ हामी देख्न सक्छौँ। त्यसैले यस पशुपतिनाथ टेम्पल चाहिँ जन्मदेखि मृत्युसम्मका सम्पूर्ण कुराहरू यसमा अनुभव गर्न सकिन्छ र मानिस मरिसकेपछि पनि यस पशुपतिनाथ टेम्पलमा नै, पशुपतिनाथमा नै जलाइन्छ। यतातिर वरपरको मान्छेहरू चाहिँ पशुपतिनाथ टेम्पलमा नै जलाइन्छ। त्यसैले व्यापारिक क्षेत्र, धार्मिक क्षेत्र सबै कुराहरूले भरिपूर्ण यस क्षेत्रमा सम्पूर्णले भ्रमण गरिदिनु होला, रमाइलो गरिदिनु होला, आइदिनु होला, हेरिदिनु होला। एक पर्यटकीय क्षेत्र पनि हो यस पशुपतिनाथ क्षेत्र चाहिँ। हरि हरि ओम, ओम नमः शिवाय, जय भोले बाबा। भोले बाबाहरू पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरू हरेक किसिमको मान्छेहरू क्या, हरेक किसिमको मान्छेहरू, माग्नेहरूदेखि लिएर भोले बाबाहरूदेखि लिएर ठुला ठुला धनाढ्यहरूदेखि लिएर नरर मान्छेहरूदेखि लिएर सबै कुराहरूको अनुभव गर्न पाइन्छ यहाँ चाहिँ। त्यही भएर म चाहिँ पशुपतिनाथ टेम्पल बेला बेलामा आइरहने गर्छु आफ्नो मनलाई शान्त पार्नको लागि। र अब हामी चाहिँ उता घाटपट्टि जान लागिरहेका छौँ र त्यहाँ सायद मान्छे पनि परिरहेको होला, तपाईँलाई त्यो पनि म देखाउँछु। जब जब म यस पशुपतिनाथ टेम्पल आउँछु मेरो मन आत्मा नै शान्त भएर आउँछ। म हरेक कुरालाई बिर्सेर यस पशुपतिनाथ टेम्पलमा आउने गर्छु मन शान्त बनाउनलाई। हरि हरि ओम। आज शनिबार दिन पनि भएको कारणले धेरै मान्छेहरूको भिड छ। ओम नमः शिवाय, हरि ओम हरि ओम हरि ओम।
5।
अन गर न, अन गर है। गाइस, अब म तपाईँहरूलाई चाहिँ चियान घाट देखाउन गइरहेको छु। हाम्रो चाहिँ उता माथि कार्यक्रम हुन लागिरहेको छ अहिले। हाम्रो आत्मा परमात्मा र महाजनबाट जोडिएका सबै कार्यक्रमको आज चाहिँ उता माथि डाँडामा कार्यक्रम हुन गइरहेको छ। हामी चाहिँ त्यहाँ जाँदैछौँ र त्यहाँ जाँदाखेरि देखेका सम्पूर्ण कुराहरू हजुरहरूलाई भिडियो मार्फत देखाउनेछौँ। यसरी हरेक मानिस जन्मेपछि मर्नै पर्छ है। त्यही भएर जन्म र मृत्युबिच चाहिँ हामीले केही न केही राम्रो काम गरेर जान्नुपर्छ। केही न केही राम्रो काम गरेर आफू स्वयं, आफ्नो देश र समाजको लागि केही न केही भलाइ हुने काम गर्नुपर्छ। हेर्नुहोस्, अन्तिममा हाम्रो जिन्दगी पनि यही नै हो। नेपाललाई देवभूमि नेपाल भनेर चिनिन्छ, मन्दिर मन्दिरको देश भनेर चिनिन्छ। यहाँ चाहिँ हरेक किसिमको मान्छेहरू आउने गर्छन्, उपस्थित हुने गर्छन्।
जब जब म यस पशुपतिनाथ टेम्पलमा आउँछु मेरो मन नै शान्त हुन्छ। हरि हरि ओम हरि ओम हरि ओम ओम नमः शिवाय। हामी चाहिँ पशुपतिनाथ मन्दिरको डाँडामा जान लागिरहेको छौँ। हरि ओम हरि हरि ओम ओम नमः शिवाय। यहाँ माथि चाहिँ हाम्रो कार्यक्रम हुन लागिरहेको छ। सायद हाम्रो गुरुहरू पनि आइसक्नुभयो होला। आत्मा परमात्मा र मायाजाललाई एकसाथ गरी कोरोनाबाट कोरोना जोगाउने उद्देश्यले राजचारी गुरुले सञ्चालन लगभग 18-20 महिना अगाडिदेखिबाट सञ्चालन गरेको कार्यक्रमबाट जोडिएका हामी आत्माहरूको आज यस पशुपतिनाथ टेम्पलमा आज शनिबारको दिन भेटघाट हुने कार्यक्रम र उहाँले पुरस्कार पनि वितरण गर्ने कुरा गर्नुभएको छ र त्यसको लागि पनि हामी सबैजना उपस्थित भएको छौँ।
भिडै हो।
आजको दिन फुलन्दमय हुन्छ भन्ने मलाई लागेको छ। हामी सबैजना खुसी छौँ। हरि हरि ओम। जानु आइसक्यो। पशुपतिनाथ मन्दिर डाँडामा आइसकेको छौँ। देख्न सक्नुहुन्छ पशुपतिनाथ मन्दिर एकदम रमणीय लोकप्रिय मन्दिर, एकदम पर्यटकीय ठाउँ पनि हो यो। हरेक किसिमको मान्छेहरू उपस्थित हुन्छन् यहाँ। हरि हरि ओम। हाम्रो गुरुहरू पनि सायद हुनुहुन्छ होला कतै, हामी विश्वासमा छौँ। ओम नमः शिवाय। हरि ओम हरि हरि ओम। म तपाईँहरूलाई पशुपतिनाथ मन्दिर देखाउन गइरहेको छु। कृपया सम्पूर्णले मन्दिरलाई हेरिदिनु होला। ओम नमः शिवाय। यो त्यहाँ राजगुरु हुनुहुन्छ, राजगुरुलाई मैले देखिसकेको छु। ओम नमः शिवाय। हरि ओम हरि हरि ओम। राजगुरु त्यहाँ हुनुहुन्छ है। गुरुको पनि सायद भिडियो बनाउँछ होला। गुरु अहिले अलि हुनुहुन्छ, सायद म मेरो भ्लगमा गुरुलाई पनि भिडियोमा ल्याउनेछु। कृपया सम्पूर्णले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। हरि हरि ओम। हरि हरि हरि
ठिक छ, ल भ्याउनु भयो भने हुन्छ, हामी पशुपतिको डाँडामा 9 बजीदेखि ठिकै छ। ल अर्को है त।
ओम। पशुपतिनाथ टेम्पल हेरिदिनु होला, आइदिनु होला। पशुपतिनाथ टेम्पल हेरिदिनु होला।
7 बजीदेखि चाहिँ भेटघाट 9 बजीबाट कार्यक्रम।
पशुपतिनाथ टेम्पल। हरि ओम ओम नमः शिवाय ओम नमः शिवाय।
अहिले अब 9 बजीदेखि अब हाम्रो 10 बजी कार्यक्रम।
हरि ओम। This is नेपालको एकमात्र धार्मिक स्थल पशुपतिनाथ टेम्पल, जहाँ
अब 9 बजी चाहिँ 1.5 घन्टा मैले त्यही भएर सामूहिक भेटघाट गर्नु
हरेक कुराहरूको अनुभव गर्न सकिन्छ, हरेक कुराहरू देख्न सकिन्छ। साना साना बालबच्चादेखि लिएर हरेक वृद्ध वृद्धासम्मका हरेक मानिसहरू
9 बजेसम्ममा आइपुग्नु भयो भने
यहाँ आउने गर्छन्, हेर्ने गर्छन् र यहाँ चाहिँ जन्मदेखि मृत्युसम्मको सम्पूर्ण कुराहरू अनुभव गर्न सकिन्छ, पाउन सकिन्छ। ओम नमः शिवाय। हरि ओम ओम नमः शिवाय। राजकारी गुरुले इन्टरभ्यू लिइरहनु भएको छ।
मेनु भेट्नु भयो नेपाली खाना
हामीले कलेज, नेपाली कलेजमा पढाउनु पर्ने
पढ्नु पर्ने अनि पढाउनु पर्ने।
पढाउनु पर्ने, हामीसँग खानै नपाएको अरूको खाना मात्र खाएको
हजुर
भिडियो गर्नु
हजुर
हामीसँग के के त भयो त्यो ठुलो कुराहरू किन भेटाएन, किन हामीले हाम्रो कोर्समा सिलेबसमा किन राख्न सक्दैनौँ, हाम्रो होटलको मेनु किन राख्न सक्दैनौँ, राख्नुपर्छ भनेर त्यसपछि अध्ययन गर्न सुरु भएको थियो।
हजुर। अध्ययन गर्दै गर्दा कसरी गर्नुभयो तपाईँ? के नेपाल घुम्नुभयो कि?
पहिले चाहिँ मैले एउटा आफ्नो समुदाय हो, एउटा तामाङ हो, त्यसरी मैले आफ्नो तामाङ समुदायको मात्रै खाना रिसर्च गरेँ। र त्यसको एउटा रिसर्च राम्रो आइसके पछाडि मैले चाहिँ हाम्रो नेपालमा 128 वटा जात जातिहरू
128वटा जात जातिहरू, वेशभूषाहरू, कल्चरहरू, संस्कृतिहरू। आहा, भ्याएन।
होइन, त्यति एउटा हरेकको चाहिँ तपाईँको आफ्नो संस्कार छ, संस्कृति छ, खानपान छ,
लुगाइ खुवाइ छ, चाडपर्व छन् आफ्नो। आहा, वा,
चाडपर्व अनुसार खानपान हरेक चिज छ। त्यो चाहिँ मैले नेपालमा 101 दिन लगाएर
101 दिन लगाएर पूर्व मेचेन पश्चिम महाकालीसम्म
जुन मैले अहिले उहाँहरूलाई देखाएँ, उहाँहरू चाहिँ हाम्रो आत्मा परमात्मा र मायाजालबाट जोडिएका मानिसहरू हो। हाम्रो कार्यक्रममा जोडिएका आज हामी चाहिँ लगभग 15 जनाको हाराहारीमा छौँ। यही आत्मा परमात्मा र मायाजालबाट जोडिएका चटपटे कार्यक्रमबाट तपाईँहरू देख्न सक्नुहुन्छ। पशुपतिनाथ मन्दिर। हरि हरि ओम, ओम नमः शिवाय, हरि ओम। हाम्रो सौरभ भाइ पनि आउनु भएको छ हाम्रोसँग। सौरभ भाइ चाहिँ अहिले फ्री फायर पब्जी खेलिरहनु भएको छ। सौरभ भाइ हाई।
सरकारी काम भन्छु म पनि, मेरो लागि ताली पिट्ने कुरा हो, किनभने तपाईँ जस्ता व्यक्तित्वहरू, गुरु जस्ता व्यक्तित्वहरू यहाँ जम्मा भएका व्यक्तित्वहरू त्यही नै पाउँदैछु। अहिले फेसबुकबाट प्रत्यक्ष लाइभ हेर्ने व्यक्तित्वहरू
हाम्रो राजकारी गुरुजी हुनुहुन्छ, उहाँले चाहिँ लगभग 18-20 महिनादेखिबाट चटपटे कार्यक्रम चलाउँदै आउनुभएको छ।
राष्ट्रले सम्मान गर्यो त वा अहिलेसम्म सदुपयोग गर्दैछ त, वा तपाईँले सही ठाउँमा खुट्टा हाल्दैछु भन्ने लाग्दैछ कि वा होइन ए यो काम लाग्ने हुन्छ अस्ट्रेलिया कुद्नु पर्यो भनेर सेफ प्लेन अब अमेरिका, जापान, अस्ट्रेलिया भने अन्तिममा त एकछिनको लागि अघि हामीले कुरा गर्यौँ प्रेम बानिया।
हाम्रो श्रेष्ठ मनोजजी हुनुहुन्छ, भिडियो बनाइरहनु भएको छ। श्री केसीजी, सुमन साकेजी त्यहीँ हुनुहुन्छ।
हेर्नुहोस् त, त्यत्रो चर्चामा आएका एउटा पत्रकार 24 टिभीमा आमामा घन्किने मान्छे र अर्जुन जस्तै दिव्य दृष्टिमा हुनुहुन्छ कि खुट्टा काम्दै जान्छ।
होइन,
राष्ट्रले तपाईँलाई कतिको सहयोग गरेको छ?
राष्ट्रले कति सहयोग गरेछ भनेर त्यो राष्ट्रको कुरा हो।
राष्ट्रको कुरा हो होइन, तपाईँलाई अनुभूति त हुन्छ नि, म तपाईँसँग सिधा कुरा गर्दैछु, गरेको होइन, होइन ताली पिट्ने हुन्छ नि जस्तो अथवा
मैले राष्ट्रले मलाई सम्मान गरोस् भन्ने काम गरेको र मेरो काम भनेको मेरो
This is Pashupatinath temple. Hari Hari Om, Om Namah Shivaya.
भन भन्छ त मलाई आमालाई भनिदिए कस्तो लाग्यो त मलाई आजको बसाइ भनेर सोध्छ। तर यो देशमा त्यो छैन हो, त्यसमा चाहिँ तपाईँ नचुक्नु होला वा तपाईँले पनि यो विषयमा बोल्नु होला, नत्र भए यो देश साँच्चै नै भन्दै गर्दा त भगवान्हरू खेलेको देश अरे नि त। तपाईँ एकजना घिसिङको छोरा भएर भनिदिनुहोस् त, यो देश साँच्चै एउटा साँच्चै धार्मिक देश हो, पवित्र देश हो भने आज त्यहाँ के भइरहेको छ र तपाईँले 32, 34, 35 वर्षको उमेरमा के त्यस्तै देख्दै हुन्छ जुन कथामा पढ्दै हुन्छ र तपाईँले भोगिरहेको जीवन त्यस्तो छ त? म त त्यो देख्दिनँ। तपाईँलाई कस्तो लाग्छ?
त्यसमा के लाग्छ भने जुन हामीले त अहिले तपाईँले जुन समस्याहरू देखाउनु भयो त्यो समस्याहरू त छ नि नभएको होइन, तर त्यसले कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा पनि र हामीले त्यो ठाउँबाट हामी छोडेर हिँड्न सकिन्छ।
हजुर हजुर, पक्का।
गाइस फाइनली हाम्रो कार्यक्रम चाहिँ अहिले सकिसकेको छ र अब हामी चाहिँ घर जाने सुरसारमा छौँ। This is Pashupatinath temple. र कतिपय भक्तजनहरू पनि आइरहनु भएको छ, गइरहनु भएको छ, आइरहनु भएको छ। हरि हरि ओम, ओम नमः शिवाय। हेर्नुहोस् अन्तिममा हुने जिन्दगी यही हो, जिन्दगी। हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम, ओम नमः शिवाय। हरि ओम हरि हरि ओम हरि हरि ओम, ओम नमः शिवाय।
हरि हरि ओम हरि ओम। भिडियो भइरह। हरि ओम प्रभु, लास हल्लाइरहेछ, जलाइरहेछ। ओम नमः शिवाय हरि ओम। विदेशबाट घर पनि आएको छ। सबैजना जन्मेपछि मर्नै पर्छ हजुर। के गर्ने, यता छ लीला, यस्तो छन् नाङ्गी बाबाहरू। पशुपतिनाथ टेम्पल हरि ओम। र आजको कार्यक्रम चाहिँ, आजको मेरो भ्लग चाहिँ पशुपतिनाथ टेम्पल यति नै देखाउँदै म समापन गर्न चाहन्छु। र समापन गर्दा चाहिँ म अनुहार देखाएर समापन गर्न चाहन्छु।
त्यसलाई त्यतिखेर बनाए हुन्थ्यो भन्ने क्या, त्यसरी बिचमा कोही कोही मान्छे
गाइस, अब चाहिँ हामी पशुपतिनाथ मन्दिरभित्र छिर्न लागिरहेको छौँ। मन्दिरभित्र भिडियो गर्न पाउँछ कि पाउँदैन?
गएर म हेरेको
बाहिर चाहिँ भिडियो गर्न पाउँछ क्या अरे? जाउँ जाउँ।
म त
ओम नमः शिवाय।
टाउकोमा हात राख्न आउने किन होला है? एउटा बा गुरु भैया हो कि को भैया हो, कालो ड्रेस लगाएको थियो, टाउकोमा छोइहाल्छ क्या। अब के भन्नु, आशीर्वाद भयो नि भइहाल्यो भने डर लाग्छ नि है।
पैसा माग्नलाई।
हाम्रै गुरुहरू भेट्न लाग्दैन डर होइन।
हरि हरि ओम। पशुपतिनाथ टेम्पल।
हाम्रो नि मामा घर त धादिङ त हो नि भाइ,
ओम नमः शिवाय हरि ओम। धादिङ हो? मेरो पनि मामाहरू धादिङ हो।
धादिङ हो मामाहरू, पाण्डेहरू धादिङ। ज्याम्बुरुङ सुने हा?
हजुर,
ज्याम्बुरुङ, ज्याम्बुरुङ के ज्याम्बुरुङ
ठाउँको नाम छैन, धादिङ छैन।
धादिङ बजारबाट अलिक जानुपर्छ माथि।
ए हरिओम हरिओम हरिओम। ओम नमः शिवाय। This is Pashupatinath temple. Om नमः शिवाय हरिओम हरि हरिओम हरिओम। मेरो भ्लगलाई समापन गर्न चाहन्छु। र अब चाहिँ हामी पशुपतिनाथ टेम्पलबाट कोठामा घर जान लागिरहेका छौँ। र आजको भ्लगलाई अन्त्यसम्म हेरिदिनु हुने सम्पूर्णमा मेरो मुरी मुरी धन्यवाद दिँदै आजको भ्लगलाई म यहीँ समापन गर्न चाहन्छु। ओम नमः शिवाय हरि हरि ओम। ओम नमः शिवाय।